यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन पार्टीका उपाध्यक्ष रामबहादुर थापाज्यू, उपमहासचिव बीएस गुरुङज्यू लगायतका सम्पूर्ण मञ्चासीन नेता साथीहरू, नवनिर्वाचित अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिवज्यूहरू, नवनिर्वाचित प्रदेश कमिटीका सम्पूर्ण सदस्य कमरेडहरू र यस कार्यक्रमलाई अत्यन्तै भव्यताका साथ सफल बनाउन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू र आज भर्खरै पार्टी प्रवेश गर्नुभएका दलबहादुर गुरुङ यो लगायतका सम्पूर्ण साथीहरू र महिला तथा सज्जनवृन्द, मलाई कास्की आउँदा यसै खुसी हुन्छ, आफ्नो घर जस्तो लाग्छ। 3 वर्ष म कास्की बसेको छु ढुक्कैले, त्यसकारण नखोजेको मात्रै हो, वास्तवमा मेरो मैयानी लाग्ने कुरा हो। तर म जहाँ बसेको थिएँ त्यहाँको मैयानी चाहिँ खोज्न मिल्दैन, त्यसकारण त्यो सरकारी घर जग्गामा मैयानी लाग्दैन नि, म त्यस्तैमा बसेको थिएँ। जे होस्, मलाई फेरि कास्की आएर यहाँहरूसँग भेटघाट गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। म यहाँका डाँडा काँडाहरू चिन्दछु, ताल तलैयाहरू चिन्दछु, यहाँका साथीभाइहरू चिन्दछु। थुप्रै मलाई माया गर्ने साथीहरू केही त बितिसक्नुभयो, थुप्रै साथीहरू चिन्दछु र म साथीहरूलाई चिन्दछु र आत्मीयता बोधले म कहिले कहिले भावविभोर पनि हुन्छु। यो मेरो प्रिय थलो हो जहाँ मलाई अत्यन्त माया गर्ने आफन्तजनहरू, मलाई अत्यन्त माया गर्ने वास्तवमा परिवारकै सदस्यहरू यहाँ बस्छन्। गण्डकी प्रदेशमा भर्खरै तपाईहरूले प्रदेश अधिवेशन सम्पन्न गर्नुभएको छ। प्रदेश अधिवेशनबाट निर्वाचित हुनुभएका प्रदेश कमिटीका अध्यक्ष, उपाध्यक्ष, सचिव, उपमहासचिव, के उपसचिव र सदस्यहरू सबैलाई म मेरो तर्फबाट, सिँगै पार्टीको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु। धेरै धेरै बधाई छ र धेरै धेरै शुभकामना भन्न चाहन्छु। अरू पूर्व वक्ता साथीहरूका भनाइहरू त मैले सुन्न पाइनँ, तर मैले रामबहादुर थापाज्यूका भनाइहरू सुने र आजै मात्रै नेकपा एमालेमा पुनः प्रवेश गर्नुभएका दलबहादुरजीको भनाइ पनि सुन्न मौका पाएँ। हाम्रो काँधमा के अभिभारा छ, निर्वाचित साथीहरूको काँधमा के अभिभारा छ, यो कुरा दुवैजनाले बहुत स्पष्ट ढङ्गले बताउनु भएको छ। मैले ती अभिभारा तपाईहरू पुरा गर्न सक्नुहोस्, सफलतापूर्वक ती अभिभारा पुरा गर्न सक्नुहोस्। पार्टीले तोकेको मिसन 84, पार्टीले कुनै लुकेर पुरा गरेको छैन, लुकाएर पुरा गरेको छैन। मिसन 84 भनेको 84मा हुने निर्वाचनमा नेकपा एमाले एक ढङ्गले भन्ने हो भने एक लौटी गर्छ चुनावमा। बुथ कब्जा गरेर मान्छे मारेर कुटेर होइन, जनताको अभिमत जितेर, मन जितेर नेकपा एमाले आफ्ना प्रतिनिधिहरू अत्यधिक मतले जिताउँछ। यो मिसन एकता भएन भने, एकताबद्ध भइएन भने, त्यसकारण मुख्य कुरा हो एकता। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु। भियतनामका पूर्व राष्ट्रपति, त्यहाँका मुक्तिदाता हो ची मिन, उनको एउटा उक्ति हामीले रङ्गशाला भने जस्तै, हाम्रो दशरथ रङ्गशाला भने जस्तो, त्योभन्दा पनि टुँडीखेल भने जस्तो नि, जहाँ ठुला ठुला कार्यक्रमहरू हुने गर्छन्, हो त्यस्तो ठाउँमा चाहिँ हामीलाई तिनवटा कुराको आवश्यकता छ। एउटा हो एकता, दोस्रो पनि एकतै हो र तेस्रो पनि एकता हो। अथवा तिनवटा कुरा चाहिन्छ हामी सबल हुन र सफल हुन, त्यो हो एकता, एकता अनि एकता। त्यसकारण हाम्रो कमरेडहरूलाई म सुझाव दिन चाहन्छु कि एकतामा जोड दिनुहोस्। एकतामा जोड दिन, कम्युनिस्ट आचरण र अभ्यास बिना एकतामा जोड दिन सकिँदैन। कम्युनिस्टभित्र पहिलो कुरा घमण्ड हुनै हुँदैन। मान्छेको दिमागमा घमण्ड पस्यो भने घमण्ड यसरी दिमागमा बस्छ, त्यसले अरू केही चिज दिमागमा पस्नै दिँदैन, ज्ञान पस्न दिँदैन, शालीनता पस्न दिँदैन, विनम्रता पस्न दिँदैन, सामाजिकता पस्न दिँदैन, मानवीयता पस्न दिँदैन, केही पनि पस्न दिएर घमण्ड पसेपछि दिमागमा घमण्डले दिमाग भरिन्छ र अरू केही त्यहाँ प्रवेश गर्न सक्दैन अनि मान्छेको पतन त्यसैबाट हुन्छ। अहङ्कार त्यसले मान्छेलाई पतन गराउँछ, किनभने अहङ्कारले मित्र बनाउन दिँदैन, एकता बनाउन दिँदैन, सबैको प्रिय हुन दिँदैन। सबैको प्रिय भन्दाखेरि विरोधीको पनि प्रिय, सबैको प्रिय भने होइन, त्यो त सङ्घर्ष नगर्नेहरू जसका पनि प्रिय हुन्छन्, सङ्घर्ष गर्नेहरू एउटा उद्देश्य बोकेकाहरू त्यो उद्देश्यका निम्ति हिँडेकाहरूका प्रिय हुन्छन्, जनताका प्रिय हुन्छन्। जनताको प्रिय हुनु र सबैको प्रिय हुनु फरक कुरा हो। मैले पहिले पहिले पनि भनेको छु, तपाईँ हरेकलाई खुसी पार्न सक्नुहुन्न र विरोधी विचार र विरोधी उद्देश्य बोकेका, विपरीत उद्देश्य बोकेकाहरूलाई खुसी पार्न सक्नुहुन्न। धेरै बेठिक कुराहरू भए, क्षमा चाहन्छु मैले। तपाईहरूलाई थाहा छ, जिटिभी वर्ल्ड is one भन्ने, I own भन्ने छ एउटा, we own भन्ने, त्यो उनीहरू मसँग अन्तर्वार्ता लिन आए। त्यो चर्चित अन्तर्वार्ताहरू we own ग्राभिटास भन्ने लिडरहरूसँगको अन्तर्वार्ताको सिरिज भनेर मसँग पनि अन्तर्वार्ता लिएको थियो र अर्को हिन्दीमा पनि अन्तर्वार्ता लिएको थियो। त्यस घटनाहरूभन्दा पछि उसले त्यो टेलिभिजन, त्यो न्युज एजेन्सी, तिनीहरूले आफ्नो गल्ती सच्याइसकेर अब त्यस्तो नगर्ने भनिसकेपछि अनि मैले अन्तर्वार्ता दिएको हुँ उनीहरूलाई। त्यसमा धेरै कुरा मैले स्पष्ट पनि गरेको छु। अहिले आएर 3 वर्षभन्दा अघि एउटा मिडियाले प्रचार गरेर त्यो गलत भयो भनेर त्यसलाई सच्याइसकेर छोडिसकेको कुरो अहिले नेपालमा हल्ला फिजाएका छन्। हुँदा हुँदा अस्ति एकजनाले सिमरामा 27 बिघा जमिन सिमरामा केपी ओलीले लिएर लुकाएको छ भन्ने पनि हल्ला चलाएछ। पोरपरारै गट्ठा घरमा 37 रोपनी जमिन ल्याएछ भनेर हल्ला चलाए। काठमाडौँमा, महाराजगञ्जमा, जाउलाखेलमा, बानेश्वरमा अनेक ठाउँमा 4वटा 5वटा 5-5 तले विशाल बिल्डिङहरू बनाएको छ केपी ओलीले, त्यो पनि हल्ला चलाए। स्विस ब्याङ्कमा लगेर कति 60 करोड डलर कि कति राखेको छ, त्यो पनि हल्ला चलाए। हल्ला चलाउँदा चलाउँदा अलिक थाकेका थिए, फेरि अलिक फुर्ती आएछ क्या हो, अहिले फेरि चम्किन थालेको छ। त्यो किन भन्दा धेरै ठुलो कुरै छैन, नेकपा एमालेलाई कसरी बदनाम गर्ने त्यतिका लागि। ए कम्बोडियामा 3000 करोड मैले राखेको छु भने धेरै नाफाको बिजनेस म बताइदिन्छु उहाँहरूलाई, त्यो पत्ता लगाउन जानुहोस्, पत्ता लगाउनुहोस्, त्यसमा 1000 रुपियाँ थपेर त्यो पनि तपाईँकै नाउँमा गरिदिन्छु, 1000 रुपियाँ थपी पनि दिन्छु। धेरै थपौँ भने मसँग छैन, 1000 चाहिँ थपिदिन्छु बक्सिस, कमसेकम यति त पत्ता लगाएछौ, देशको पैसा त्यत्रो लुकाएको रहेछ। अनि एकपल्ट म गल्लीमा हिँड्दै थिएँ, मैले दुईटा संवाद त्यहाँ देखेँ बेलुका राति। एकजना मान्छे मभन्दा अगाडि अगाडि हिँड्दै थिए र भुसिया कुकुरहरू एकदम झम्टिएर कराएका कराई कराएका कराई गर्दा रहेछ। अनि ती मान्छेले ती भुसिया कुकुरहरूलाई सोधेछ, तिमीहरू किन यत्रो कराएका भने त हाम्रो यहाँ फोहोरमा फ्याँकेको हाम्रो खानेकुरा खान आइस भनेर। त्यो मान्छेले भन्छ, म तिमीहरूको खानेकुरा किन खान्थेँ, म त्यस्तो खानेकुरा खाने जातै होइन, म मान्छे होइन, त्यो त तिमीहरूले खान्छौ, म त त्यस्तो त खान्न नि भने। मुख नभएको को छ, पेट नभएको को छ, नखाने को छ भने, ए बाबा विभिन्नले खाने आफ्नो आफ्नो चिज हुन्छ, सबैले सबै कुरा खान्छ भन्ने होइन।
खाली छ। खाली छ।
ऊ भन्छ ती कुकुर मान्दैनन् भुसिया कुकुरहरू। त्यो मान्छेको भनाइ मलाई एउटा कुरा चाहिँ के राम्रो लाग्यो, ठिक लाग्यो, मन पर्यो भने पेट त सबैको हुन्छ, मुख सबैको हुन्छ, तर जे पनि खान्छ भन्ने कुरा चाहिँ होइन। खाने के नखाने के, राज्यको ढिकुटीबाट एक पैसा पनि बेइमानी गर्छ, तलमाथि गर्छ र आफ्नो खल्तीमा हाल्छ भने त्यो अपराध हो। नेकपा एमाले सधैँ त्यस्ता अपराध र अपराधीहरूका विरुद्धमा छ। यसमा एमाले कुनै कम्प्रोमाइज गर्दैन। सरकारमा हुँदा हाम्रो समयमा किन हुलाकी राजमार्ग बनाउन पनि पैसा पुग्थ्यो, मदन भण्डारी राजमार्ग सुरु गरेर निर्माण गरे हो, हुलाकी राजमार्ग सुरु गरेर निर्माण गरे हो, पैसा पुग्थ्यो। पुनर्निर्माणका त्यत्रा कामलाई पैसा पुग्यो, 8 लाखभन्दा बढी घरहरू हामीले पुनर्निर्माण गरेर पीडितहरूलाई बुझायौँ, पैसा पुग्यो।
भाइ नमस्ते।
धरहरा पनि बनाएकै छ, रानी पोखरी बनाएकै छ, दरबार स्क्वायर बनाएकै छ, अर्को बनाएको छ, विभिन्न हाम्रा धरोहरहरू संरचनाहरू ती बनाएकै छ।
के कुरा भयो? कुरा टुङ्ग्यो?
नदीका किनारै किनार रिभर करिडोर भनेर नदीका किनारै किनार बाटाहरू बनाएको छ।
टुङ्गेन कुरा?
विद्युतीकरण प्राय गाउँहरूमा विद्युतीकरण पुगेको छ, त्यो त यहाँहरूले देख्नुभएको छ।
अँ
खानेपानीका धेरै आयोजनाहरू पुगेका छन् र अहिले लगभग 92% भन्दा बढी जनसङ्ख्याले खानेपानी प्राप्त गरेका छ।
कुन चाहिँ मिल्नेलाई पार गरेर ल्याउनु, कि मिल्नेलाई पैसा लेख्ने बेलामा? ल है, ल ल।
अब यति धेरै हामीले नयाँ खालको एकीकृत बस्ती, भूकम्पबाट नभत्किने खालका घरहरू त्यो निर्माण गर्ने अभियान चलायो। सँगसँगै विद्यालयहरू, अस्पतालहरू, तिनीहरू भत्किएका भवनहरूको निर्माण। कति फरक फरक तपाईँहरूलाई थाहा छ कि कुनै सरकार, एमालेको सरकार बाहेक अरू कोही हुन्थ्यो भने त्यो पुनर्निर्माणको कार्य सम्पन्न गर्न सक्दैन थियो, त्यसरी अगाडि बढाउनै सक्दैन थियो। नेकपा एमाले थियो यस देशमा, त्यसै कारण त्यसले गर्न सक्यो। ज्येष्ठ नागरिक भत्ता हामीले सुरु गरेका थियौँ, हामीले कम्प्लिट गऱ्यौँ।
यतापट्टि म अलिकति पछि जाउँ। तर उनीहरूले किन विरोध गर्छन् भन्दा हामीले यस्तै काम गरेको हुनाले, भिजाएर जनतालाई अल्मल्याएर यस्तै कुरा उनीहरूले 48 सालको चुनावमा, साथीहरूलाई सम्झना होला, 48 सालको चुनावमा 60 वर्षभन्दा माथिकालाई कम्युनिस्टले गोली हानेर मार्छन् भनेर देशभरि काङ्ग्रेस कराएको कराई कुदेको कुदै कुदेको कुरै 48 वर्षभन्दा माथिकालाई मार्छन् भनेर, ए 60 वर्षभन्दा माथिकालाई मार्छन् भनेर। पछि अब अहिले त एमाले 4-4 हजार दिन्छन् भने त्यो कुरा भन्न त उनीहरूसँग आँट छैन नि त। 72 वर्षको मान्छेले हाँकेको पार्टीमा 60 वर्षकालाई मार्छन् भन्यो भने मान्छेले के भन्छ? त्यसरी त्यो कुरा हरायो उनीहरूको। त्यसै भएर मैले भनिदिएको छु अस्ति, कति राजनीति गर्नुहुन्छ भनेर मलाई सोद्धाखेरि मैले भनेको थिएँ, पदमा बस्छु बस्दिनँ बेग्लै कुरा हो, अब 20 वर्ष राजनीति चाहिँ गर्छु, किनभने यस देशका प्रतिक्रियावादी शक्तिहरूलाई ठेगान लगाउनु छ। म पदमा नबसे पनि परतिरबाट साथीहरूलाई अगाडि बढ साथी हो भनेर बल दिन चाहिँ म फेरि राजनीति गर्छु। अरू 20 वर्ष राजनीति गर्छु भन्दाखेरि अचम्म मान्छ। मेरो बुवा अहिले तगडा हुनुहुन्छ यति भनिदिए पुग्छ होला, मेरो बुवा तगडा हुनुहुन्छ भने मेरो कुरै नगर्नु न हो। खैर, म कमरेडहरूलाई भन्दै थिएँ, हामी उच्च मनोबल लिने हो, एकताबद्ध हुने हो, अनुशासित भएर समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा इमानका साथ, चुनावका बेला फेरि यस्तो उस्तो त्यो कुरा हामीले, तपाईँहरू निर्वाचित प्रदेशका नेता हुनुहुन्छ, तपाईँहरूले जिल्लाहरू, पालिकाहरू, मातहतका पार्टीका कमिटीहरू, जनवर्गीय सङ्गठन, पेसागत सामुदायिक सङ्गठनहरू, तिनका कमिटीहरू, तिनका कार्यकर्ताहरू सबैलाई तपाईँहरूले बताउनु पर्दछ कि हामीले अलिकति लत्तो छोड्यौँ भने प्यासीसँग अलिकति मन परेन, त्यसो भएपछि चुनावका बेला बेइमान गरिदियो भने के हुन्छ? पार्टी हार्छ। प्यासीलाई त हराइएला, तर पार्टी हार्छ। पार्टी हारेपछि विरोधीले जित्छ, विरोधीले जितेपछि हाम्रो के अर्थ भयो? मिसन 84 हार्छ, असफल हुन्छ। मिसन 84 असफल भयो भने समृद्ध नेपाल सुखी नेपालीतर्फको हाम्रो यात्रा त्यसमा गम्भीर धक्का लाग्छ, व्यवधान पुग्छ, जनताको मनोबल कमजोर हुन्छ, भ्रम फिजाउनेहरू, हल्ला गर्नेहरू फेरि हल्ला फिजाउन थाल्छन्। त्यसबाट जोगिनका लागि हामीले इमान्दारिताका साथ सक्रिय राजनीति गर्नुपर्छ। हामी हरेक सक्रिय हुनुपर्दछ। बधाई, शुभकामना र कमरेडहरूको उत्तरदायित्व बुझाउनसँगै अरू तिनवटा कुरा मैले गर्न खोजेको थिएँ। हाम्रो इतिहास जो हाम्रो हरेक कमरेडहरूले बुझ्न जरुरी छ, हाम्रो इतिहास। दोस्रो कुरा हामीले गरेका कामहरू, हाम्रो कमरेडहरूले ती कुरा सम्झिन जरुरी छ र त्यो कुरा जनताका बीचमा लान जरुरी छ। हामीले के गर्यौँ? अरू समयका सरकारका म कुरा गर्दिनँ, अरू समयका सरकार, म सरकारमा सहभागी भएका बेलाका कुरा म गर्न चाहन्छु। जति बेला पनि हामीले ठुल्ठुला उपलब्धिका काम गरेका छौँ, ठुल्ठुला। र यो पछिल्लो समयमा दुईपल्ट म प्रधानमन्त्री भएँ, त्यति बेला इतिहासमा कसैले मेट्न नसक्ने ठुला चौतर्फी उपलब्धिहरू भएका छन्। हामीले स्पेसमा पनि हामी पुगेका छौँ। पहिलोपल्ट म प्रधानमन्त्री हुँदाखेरि धरती छोडेर स्पेसमा हामी पुगेका छौँ। स्पेसमा हाम्रो सेटेलाइट राख्ने ठाउँ, आकाशमा हाम्रो ठाउँ, हामीले अब लाल पूर्जा लिएका छौँ आकाशमा, हाम्रो त्यहाँ छ।
स्पेसमा हाम्रो सेटेलाइट राख्ने ठाउँ त्यो छ अन्तर्राष्ट्रिय स्पेस कमिटी, त्यसले अरूले प्रयोग गरिरहेको रहेछ हाम्रो स्पेस, त्यसलाई हामीले फेरि अरूसँग संवाद गरेर अरूले प्रयोग गरिरहेको पनि हामीले लियौँ र अब हाम्रो स्पेस छ, सेटेलाइट बनाएर हामी पठाउन सक्छौँ। त्यसो भएपछि सञ्चार क्षेत्रमा हाम्रो धेरै ठुलो प्रगति हुन्छ, क्रान्ति नै हुन्छ र हामी सस्तोमा टेलिफोन सञ्चार आदिका सम्पूर्ण सुविधाहरू अत्यन्त सस्तोमा प्रत्यक्ष र सुरक्षित ढङ्गले आफ्नो सेटेलाइट मार्फत प्राप्त गर्न सक्छौँ। यस दिशाको हाम्रो प्रयास कमजोर थिएन। विज्ञान प्रविधिको क्षेत्रमा हामीले थुप्रै कुरा गरेका छौँ। त्यसै गरेर जनताको बहुदलीय जनवाद भनेको के हो भन्दा जनताको बहुदलीय जनवाद समृद्ध नेपाल सुखी नेपालीमा पुग्ने पुर्याउने अर्थात् समाजवादमा पुग्ने पुर्याउने बाटो हो, माध्यम हो। कसरी पुगिन्छ? कृषिको आधुनिकीकरणबाट पुगिन्छ, व्यवसायीकरणबाट पुगिन्छ, कृषिका लागि व्यापारका लागि र हामीले थुप्रै काम गरेका छौँ। ती कामहरू साथीहरूले चाहे महिलाको सन्दर्भमा होस्, चाहे बुढाबुढीको सन्दर्भमा होस्, चाहे बालबालिका सन्दर्भमा होस्, सडकका बालबालिका सडकमा रहनु हुँदैन, नेपालीका छोराछोरी खाते हुन सक्दैनन् भनेर केटाकेटी उठाएर स्याहार सम्भार गर्छु, अभिभावकत्व दिन सक्छु भन्ने त्यो हिम्मत गर्ने सरकार एमालेको हो। अलपत्र परेका मानिसहरू आज पनि खोजेर हिँडिरहेका छन्। मेचीदेखि महाकालीसम्म अहिले पनि क्याम्पेन चलिरहेको छ। त्यो क्याम्पेन, त्यस क्याम्पेनमा यसपल्ट आनी छैन पनि फुलको आँखामा फुलै संसार गाउने गायिका आनी, उहाँ पनि त्यस अभियानमा हुनुहुन्छ। मानव सेवा आश्रम भन्ने त्यसका विभिन्न शाखाहरू विभिन्न ठाउँमा खोल्नुभएको छ। उहाँहरू अहिले पनि लागिरहनु भएको छ र त्यो संस्थासँग सहकार्य गरेर हामीले थुप्रै काम गरेका छौँ। त्यो संस्थालाई हामीले सघाएका छौँ र त्यो संस्थाले हामीलाई सघाएको छ। यस्ता सामाजिक संस्थाहरूसँग पनि हामी मिलेका छौँ, काम गरेका छौँ। उद्योगको क्षेत्रमा हामीले ठुला ठुला 8वटा औद्योगिक क्षेत्रहरू तोकेर त्यहाँ वैदेशिक लगानी आमन्त्रणदेखि लिएर यावत कुराहरू अगाडि बढाएका थियौँ। औद्योगिक क्षेत्रहरू हामीले तोकेका थियौँ, तर अब अहिले परिस्थिति बेग्लै बनेको छ। औद्योगिक क्षेत्र अगाडि बढ्ने होइन, भएका उद्योग पनि समाप्त भएका छन्। ब्याङ्कहरू अप्ठ्यारोमा छन्, ऋणीहरू अप्ठ्यारोमा छन्, ब्याङ्कको ब्याज चर्को छ, सबै चिज नकारात्मक छ। अहिले हामी त्यस्तो अवस्थामा पुगेका छौँ। यस अवस्थाबाट हामी अगाडि बढ्नै पर्नेछ, बढ्छौँ पनि। अर्को विगत हामीले बलिदानपूर्ण विगत, कष्टपूर्ण विगत, धेरैले आफ्नो जीवन बलिदान दिएर शहादत प्राप्त गर्नुभएको छ, शहीद हुनुभएको छ। हामी उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गरिरहेका छौँ। उहाँहरूका बाँकी उद्देश्यहरू, बाँकी सपनाहरू साकार पार्ने भनेका छौँ। हाम्रो पार्टीले सहज बाटो यहाँसम्म हिँडेर आएको छैन, हमला झेलेको छ। यसभित्र पसेर यसलाई ध्वस्त पार्ने षड्यन्त्र ती भएका छन्। गएको 2 वर्ष अगाडि पार्टी कसरी विभाजित भयो, कत्रो हल्ला चलाइयो भने 2/3 हामीसँग छ, सरकार चल्न दिइँदैन, चल्ने नै स्थिति छैन। संयुक्त मोर्चा जस्तो मन्त्री परिषद छ, धन्न केही साथीहरूले समझदारी राखेर त्यो समझदारी अनुसार सरकारलाई त्यस्तो असहज र अप्ठ्यारो पार्नु हुँदैन भनेर केही साथीहरू लाग्नुभयो, नत्र संयुक्त मोर्चा जस्तो छ सरकार चल्ने स्थिति छैन, दुई तिहाईको सरकार छ। पार्टीमा देशको बारेमा, जनताको बारेमा, समस्याका बारेमा, विकासको बारेमा, सुशासनको बारेमा पार्टीमा छलफल हुँदैन, छलफलै गर्न पाइँदैन। त्यस्तो अवस्था। त्यो त मैले मौका पाएका बेला एमाले पनि केही गरेन भने हामी त समाप्त हुन्छौँ। हिँड्न पर्ने अवस्था बनिसक्यो। अध्यक्षजी, फेरि गण्डकीमा यस्तै कार्यक्रम कुनै हिसाबले राख्नुहोला। म तपाईँहरूका बिचमा फेरि हाम्रो विगत, हामीले गरेका काम, आज वर्तमान अवस्था र हाम्रो भावी कार्यदिशा, अगाडि कसरी जान्छौँ, कहाँ पुग्छौँ, यस सम्बन्धमा म अलिक विस्तृत व्याख्या, एक डेढ घन्टाको समय लिएर विस्तृत व्याख्या कमरेडहरूका बिचमा गर्नेछु। तर आज चाहिँ अब त्यति भ्याउने अवस्था भएन। फेरि पनि म कमरेडहरूले मेरो कुराहरू त बुझिहाल्नुभयो। हामी कुनै कुप्रचार, कुनै हल्ला, केही कुराबाट अलिकति पनि विचलित हुँदैन। हाथी चले बजार, कुत्ता भुके हजार। देश बनाउने सङ्कल्पमा हामी अगाडि बढेका छौँ। यसमा निर्विवाद, निर्वाद सजिलोसँग छोडिदिन्छन्। समृद्ध नेपाल, सुखी नेपालीमा जानका लागि हामीलाई कसैले भर्याङ बनाइदिएर राखिदिन्छ, सरक सरक भर्याङ चढेर जाउँला भन्ने हामीले कल्पना पनि गर्नु हुँदैन। व्यवधान खडा गर्छन्, चुनौती खडा गर्छन्, तिनको सामना गरेर जाने हो। तथ्य प्रमाणका सहित नेपालका बात बहादुरहरूलाई म चुनौतीका साथ भन्न चाहन्छु, तथ्य प्रमाणका साथ आऊ, तिमीहरूका क्रियाकलापका बारेमा तथ्य प्रमाणका साथ हामी बहस गर्न तयार छौँ। हाम्रा बारेमा पनि तिमी तथ्य प्रमाणका साथ आऊ, छलफल